राधेश्याम,
किन सीते सीताराम?
आज चाहिँ टन्न
यसले हँसायो। के हो जय भयो भर्काले गाउँ छोडेर गए त त भइस पराजय।
अब यस्तै हुन्छ, हाम्रो विष्णु भक्तजीको जसले विरोध गर्छ सबको हालत यस्तै हुन्छ।
त्यही त,
त्यो विवेकको न अहिले बहिनी छ न त्यसको बाउ। तेरो त्यो एक मात्र साथी विवेक पनि गाउँ छोडेर भाग्न बाध्य भयो कि कसो?
त्यही त।
भन, विष्णु भक्त र त्यसको सालो कहाँ छ?
होइन, मरो मरो मरो,
होइन, गयो गयो।
होइन, हिँड्यो।
के हो के हो के हो?
के हो?
भन, तिनीहरू कहाँ छन्?
धर्म थाहा छैन।
नत्र तिमीहरूको गर्दन भाँचेर यहाँ जिउँदै गाडिदिन्छु। आएपछि भन्दे विकी फर्क्यो भनेर। र अर्को कुरा पनि भन्, अब उनीहरूले आफ्नो जिन्दगीको दिन होइन घन्टा गन्न सुरु गर भनेर।
हुन्छ।
रन्जुजी, तपाईँ एउटा डाक्टर हुनुहुन्छ, समाजमा तपाईँको इज्जत छ, तर तपाईँले जेलबाट भागेको कैदीलाई शरण दिनुभयो।
म कसरी थाहा पाउन सक्छु कि त्यो व्यक्ति जेलबाट भागेकै हो भनेर?
त्यसो भए तपाईँलाई केही पनि थाहा थिएन?
केही थाहा थिएन। म त उसलाई चिन्दिन पनि थिएँ।
चिनजाने नभएको मानिससँग तपाईँ एउटै कोठामा बस्नुभयो। I mean, मेरो मतलब घरमा बस्नुभयो।
एउटै कोठामा मात्र बसेकी होइन डिएसपी साहब, मैले उसलाई छोएकी पनि छु, तर एउटा डाक्टरको हैसियतले।
त्यसो भए तपाईँ यो भन्न चाहनुहुन्छ कि विकी 2 दिनसम्म तपाईँको घरमा बिरामीको हैसियतले मात्र बस्यो, होइन त?
डिएसपी साहब, यदि एउटा जवान केटी हातमा छुरा लिएर तपाईँको थानामा आयो भने तपाईँ के गर्नुहुन्छ?
म उसलाई समाउँछु।
अनि समाएर त्यो जवान केटीलाई कैदीकै हैसियतले राख्नुहुन्छ या?
हेर्नुहोस्, म मेरो ड्युटी राम्रोसँग निभाउन जान्छु।
म पनि एउटा डाक्टर हुँ र मैले पनि आफ्नो ड्युटी राम्रोसँग निभाउन जानेकी छु।
त्यसो भए भन्नुहोस् न त, कहाँ छ ऊ?
डाक्टरीको डिग्री लिएपछि मैले हजारौं बिरामीहरूको उपचार गरेँ डिएसपी साहब, तर उपचार गरिसकेपछि मैले कहिले पनि आफ्नो पेसेन्टहरूलाई यो सोधिनँ कि अब तिमीहरू कहाँ जान्छौ भनेर।
तपाईँ आवश्यकताभन्दा बढी स्मार्ट बन्न खोज्दै हुनुहुन्छ। 2 दिनसम्म तपाईँले उसलाई के प्रश्न गर्न सक्नु भएन?
अवश्य गरेँ। कस्तो छ तपाईँलाई, भोक लाग्छ कि लाग्दैन, निन्द्रा लाग्छ कि लाग्दैन, औषधि खानुभयो कि खानु भएन, आदि आदि आदि।
मैले तपाईँलाई डाक्टरी प्रश्न सोधेको होइन।
अब अर्को कुरा सोध्नु छ भने अदालत लैजानुस्, नत्र एउटा डाक्टरलाई नचाहिँदो आरोप लगाएकोमा म तपाईँलाई मानहानिको मुद्दा पनि लगाउन सक्छु।
ठिक छ, तपाईँ जानुस्।
Thank you.
के हो डिएसपी साहब, तपाईँ यो आइमेसँग के सोध्दै हुन्? विकी त्यहाँ गाउँमा हामीलाई खोज्दैछ अरे।
खोजेर हामीलाई सत्यनाश बनाउन सोच्दैछ अरे।
राधेश्याम,
सीताराम,
के भन्दै हुनुहुन्छ तपाईँहरू? विक्की त 2 दिनदेखि यही डाक्टर रन्जुको घरमा थियो त।
नमस्ते डाक्टर साहेब, म विष्णु भक्त।
म उहाँको सालो सुनिल।
I am mister Radheshyam.
म चाहिँ सीताराम।
अब हामी धेरै चिनजान त गरिराख्नु नपर्ला डाक्टर साहब, भनिदिनुहोस् न विक्की कहाँ छ?
मलाई थाहा छैन।
के रे, थाहा छैन? ए राधेश्याम।
हजुर।
यसलाई भन्दै त हामी कस्तो मान्छे हो भनेर।
हो, उहाँ त एक नम्बरको झुर मान्छे हुनुहुन्छ। दुनियाँभरिको झुर झुर मान्छेको रस निकालेर पिलायो भने मात्रै बल्ल उहाँ जस्तो मान्छे निस्किन्छ। त्यसैले तपाईँलाई आफ्नो ज्यानको माया छ भने भन्नुहोस्, विकी कहाँ छ?
यही छ। डर भएर तिमीहरूको मनमा छ।
देख्नुभयो कसरी झड्का माथि झड्का दिन्छे। हामी चाहिँ गम्भीर भएर सोध्दैछौँ, ऊ चाहिँ जिस्केर जवाफ दिन्छे।
म यसको गम्भीर र जिस्किनेपन अहिले नै ठिक पार्छु। ए जङ्गली अफसर, मेरो मतलब फरेस्ट अफसर, हेर, यो जङ्गली अफसर मात्रै होइन, पुरै जङ्गली छ। र यसले तँलाई नुच्नभन्दा अगाडि भनिहाल, विकी कहाँ छ?
म मर्छु तर विकी कहाँ छ म भन्दिनँ। तर एउटा कुरा याद राख, तिमीहरूको अन्तिम समय आइसकेको छ।
हजुर, यसको भाषणले गर्दा त हामीले खाएको रासनै बाहिर निक्लेला जस्तो भइसक्यो।
जङ्गेजी, यो डाक्टरलाई बिरालोले मुसा खेलाए जस्तो खेलाउनु, समाउनुहोस् यसलाई। हामी तमासा हेरेर बस्छौँ।
ए डाक्टर, विकीलाई रामपुर खोलामा बोलाउने बर्ता बोलिस् भने त मर्छिस्।
विकी, तपाईँ छिटै रामपुर खोलामा आउनुहोस्, मेरो तपाईँसँग जरुरी कुरा छ।
Ranju madam, Ranju madam, Ranju madam, Ranju madam, Ranju.
साले फसी छैन त।
सबैको बयान र भेटेको प्रमाणबाट अदालत यो निर्णयमा पुगेको छ कि गएको शनिबार अपराधी विक्की उर्फ विवेकले डाक्टर रन्जुको हत्या गरेको प्रमाणित भएको छ। त्यसकारण मुलुकी ऐन ज्यान सम्बन्धी महलको दफा 13 अध्याय 1 बमोजिम सर्वस्व सहित जन्मकैद हुने ठहर छ।
जुन व्यक्तिले विष्णु भक्तको इतिहास बदल्न खोज्छ त्यसको इतिहास यस्तो हुन्छ।
आज त्यो साले विकी पछ्ताइरह होला कि उसले अजिङ्गरको मुखमा हात हालेर गल्ती गर्यो भनेर।
भन विक्की, तिमीले यो हत्या किन गर्यौ? के हाम्रो प्रेमको परिणाम यही हो त?
होइन रेखा, मैले कसैको हत्या गरेको छैन, मलाई फसाइएको छ।
त्यसो भए खाऊ मेरो कसम कि मैले हत्या गरेको छैन भनेर।
तिम्रो कसम रेखा। हेर, डाक्टर रन्जु एउटा देवी हुनुहुन्थ्यो। उहाँले मलाई बचाउनको लागि आफ्नो ज्यान गुमाउनु भयो। अब त्यस्तो व्यक्तिको म हत्या कसरी गर्न सक्छु?
त्यसो भए तिमी अदालतमा किन बोलेनौ? जबकि उनीहरूले तिमीलाई हत्याको आरोप लाउँदै थिए, तिमी किन चुप लागेर बस्यौ? त्यसको कारण के हो?
कारण सुन्न चाहन्छौ? सुन। जुन दिन मेरो बाबाको लास रुखमा झुन्डेको भेटियो, त्यो दिन उनीहरूले यो भनेर मेरो मुख बन्द गरे कि मेरो बाबाले जिन्दगीदेखि हरेस खाएर मर्नुभयो भनेर। र जुन दिन उनीहरूले मेरो बहिनीलाई तडपाई तडपाई मारे, त्यो दिन म चिच्याए, कराए, आवाज उठाए। तर मैले तिनीहरूको अन्याय र अत्याचारको विरुद्ध उठाएको आवाज कसैले सुनेन। यो अन्धो र बहिरोको समाज हो रेखा। यहाँ पैसाकै पट्टी र पैसाकै कपासले कानुनलाई अन्धो र बहिरो बनाएको छ। मैले आफूमाथि भएको अन्याय र अत्याचारको विरुद्ध आवाज उठाउँदा कसैले सुनेन, त्यसैले म चुप लागेँ।
यो तिमी गलत बोल्दैछौ। तिमी नबोल्नाले अदालतले तिमीलाई यो सजाय सुनायो। तिमीलाई त के छ र? तर तिम्रो पछाडि एउटा अर्को जिन्दगी पनि छ जो तिमीलाई कुरिरहेको छ। मेरो जिन्दगी र तिमी छैनौ भने मेरो के हालत हुन्छ थाहा छ तिमीलाई? त्यसैले तिमीले साँचो बोल्नै पर्छ।
मेरो साँचो कुरा र तिम्रो आँखाको आँसुले फैसला बदलिँदैन रेखा। त्यसैले अब फैसला अदालतले होइन, म आफै गर्छु।